हरि ओम, नमस्ते। हिजो अस्तिको बसाइमा झैँ हामी आज पनि यो नयाँ सन्धिको अध्ययनमा जोडिसकेका छौँ। हामीले हिजो अस्तिको एपिसोडमा प्रकृति भाव सन्धि अन्तर्गत विभिन्न सन्धि गर्ने सूत्रहरूको बारेमा अध्ययन गऱ्यौँ। इदुदेद द्विवचनम प्रगृह्यम अदसो मात निपात एकाजनाङ आदि विभिन्न सूत्रहरूको जसले प्रकृति भाव सन्धि गर्दछ। प्रकृति भाव भनेको स्वस्वरूपेण अवस्थानम, आफू जस्तो छ त्यस्तै रूपमा रहनुलाई प्रकृति भाव भनिन्छ। प्रकृति भाव सन्धि अध्ययन अन्तर्गत आज हामी नयाँ सूत्रको अध्ययन गर्दछौँ। त्यो प्रगृह्य संज्ञा गर्ने सूत्र हो यो। प्रगृह्य संज्ञा गरिसकेपछि पुल्त प्रगृह्य चाहिँ नित्यम भन्नेले प्रकृति भाव हुन्छ। त्यसकारण यो प्रकृति भाव सन्धिको सूत्र हो। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ प्रगृह्य संज्ञा विधायकम संज्ञा सूत्रम भनेर हरियो अक्षरमा लेखिएको छ। त्यो प्रगृह्य संज्ञा गर्ने यो संज्ञा सूत्र हो। यसले नाम राख्छ। छ प्रकारका व्याकरणका छ प्रकारका सूत्रहरूमध्ये यो संज्ञा सूत्र हो। यो 56औं नम्बरको यो सूत्र हो। एकपदमिदम सूत्रम, यो ओत भन्ने सूत्र हो। तकार लागेको हुनाले ओ दीर्घ ओकारको मात्रै बोध हुन्छ। एक अध्यायको एक पाउको 15औं सूत्र हो यो। तपाईँहरूले सूत्र सङ्ख्या पनि देख्न सक्नुहुन्छ। यसको अर्थ गर्दै आचार्य वरदराज लेख्नुहुन्छ तल रातो अक्षरमा, ओदन्तो निपातः प्रगृह्य स्यात्। ओदन्त ओ दीर्घ ओकार अन्त्यमा भएको निपात त्यो पुल्त हुनु हुँदैन, किनभने तकार लागेको हुनाले त परो यसमा सच तात्परस्य भनेर तपरस तत्कालस्य भन्ने सूत्रमा हामीले पढेका छौँ। त झुन्ड्यो भने जुन कालको जुन मात्राको उच्चारण भएको छ त्यही मात्राको मात्रै बोध हुन्छ। त्यसकारण यहाँ दीर्घ ओकारको उच्चारण भएको हुनाले यहाँ दीर्घ ओकारमा मात्रै लिनुपर्ने हुन्छ। त्यसकारण ओकार अन्त्यमा हुने ओदन्तो निपात, ओकार अन्त्यमा हुने निपातलाई चाहिँ प्रगृह्य संज्ञा हुन्छ। निपात भनेको के हो भनेर फेरि हामीले माथि पढिसक्यौँ। चादय सत्वले अद्रव्याथा चादय निपाता सिउ भनेर हामीले गरिसकेका छौँ। त्यसै प्रादय भन्नेले पनि निपात संज्ञा गरेको छ र त्यो चाहिँ द्रव्य भिन्न चादीलाई चाहिँ निपात संज्ञा हुन्छ त्यो माथिल्लो सूत्रले। त्यसकारण त्यो निपात जो जो निपात छन्, ओदन्त जुन निपात ओकार अन्त्यमा भएको निपात, दीर्घ ओकार अन्त्यमा भएको निपातलाई चाहिँ यसले प्रगृह्य संज्ञा गर्छ। तपाईँले यहाँ नेपालीमा पनि हेर्न सक्नुहुन्छ, नेपालीमा पनि दिएको छ। ओकार अन्त्यमा हुने निपातको प्रगृह्य संज्ञा हुन्छ। ओकार अन्त्यमा छ भने त्यस्तो निपातको चाहिँ प्रगृह्य संज्ञा, यसले नाम चाहिँ प्रगृह्य भनेर राखिदिन्छ। प्रगृह्य भनेको सन्धि हुँदैन, प्रगृह्य हुने बित्तिकै पुल्त प्रगृह्य चाहिँ नित्यम भन्नेले त्यसलाई नित्य प्रकृति भाव हुन्छ। यसको माथि तपाईँहरूले हेर्न सक्नुहुन्छ, यसको साधनी, यसको रूप दिएको छ अहो ईसा भनेर दिएको छ। अहो ईसा, ओहो देवताहरू, देवताहरूलाई देखेर अहो ईसा भनेर संस्कृतमा देवताहरू भनेर गरिएको छ। यसको सन्धि विच्छेद अहो धन ईसा, यहाँ चाहिँ अहो धन ईसामा चाहिँ परशनिकर संहिता भन्ने सूत्रले संहिता संज्ञा गर्नु पर्यो अहो ईसालाई। त्यसपछि अहोदेखि ईसाको इकार पर भएमा एचदेखि एओ ऐ औदेखि अच पर छ भने एचो यवा याव एच क्रमात् अय अब आय अब यतै शिवरची भन्छ त्यसले। एचदेखि एओ ऐ औदेखि अच पर ईसाको इकार छ ओकारदेखि, त्यसकारण अब आदेश प्राप्त गर्यो एचो यावा याव भन्ने सूत्रले। यहाँ सूत्र दिएको छैन, अब आदेश प्राप्त भनिएको छ। तपाईँहरूले अब यसलाई बुझ्न सक्नुहुन्छ, धेरैपल्ट आइसक्यो। एचो यवा याव भन्ने सूत्रले चाहिँ के गर्ने भयो भन्दाखेरि अब आदेश, अहोको ओकारका स्थानमा अब आदेश प्राप्त गर्यो, त्यसलाई निषेध गरेर त्यसलाई रोकेर अहो भन्ने जुन निपात हो यसलाई चाहिँ चादय सत्व भन्नेले यो ओकार अन्त्यमा भएको जुन चाँदीमा चाँदी गणमा अहो पनि पर्छ, यो अव्यय शब्द हो। ओकारस्य निपात संज्ञा, चादय सत्व भन्नेले अहोलाई चाहिँ निपात संज्ञा गर्यो, ओकारलाई मात्रै होइन, ओकार पनि निपात भइहाल्यो। त्यसकारण अहोलाई निपात संज्ञा भयो। निपात संज्ञा भएपछि ओत भन्नेले चाहिँ ओदन्त निपातलाई चाहिँ प्रगृह्य भयो, ओकार चाहिँ प्रगृह्य भयो, त्यसको नाम प्रगृह्य भइसकेपछि पुल्त प्रगृह्य अचि नित्यम भनेर जुन हामीले हिजोको अर्को अस्तिको एपिसोडमा पढेका थियौँ, पुल्त प्रगृह्य अचि नित्यम, त्यसले प्रकृति भाव भयो, जस्तो छ त्यस्तै रह्यो। त्यसकारण अहो ईसा यस प्रकारको रूप सिद्ध भयो। यसलाई फेरि तपाईँहरूलाई म दोहोऱ्याइदिन्छु। अहो ईसा यस्तो स्थितिमा परसनिकर संहिता भन्ने सूत्रले संहिता संज्ञा भयो। संहिता संज्ञा भएपछि यचो यवा याव भन्नेले अहोको ओकारका स्थानमा ईसाको इकार अच पर भएमा अब आदेश प्राप्त गर्यो। त्यसलाई निषेध गरेर चादय सत्वले अहोलाई चाहिँ निपात संज्ञा भयो। निपात संज्ञा गरिसकेपछि ओत भन्ने सूत्रले ओदन्त निपात ओकार अन्त्यमा भएको छ, निपात हो यो, ओ अन्तिममा छ, अ ह अनि ओ गर्दाखेरि अहो त्यो अन्त्यमा भएको जुन ओकारको प्रगृह्य संज्ञा भयो। प्रगृह्य संज्ञा भइसकेपछि पुल्त प्रगृह्य अचि नित्यम भन्ने नित्य प्रकृति भाव भएर अहो ईसा यसरी रूप सिद्ध भयो। त्यसै गरी यसका केही उदाहरणहरू अहो आश्चर्यम गर्दाखेरि पनि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। अहो आश्चर्यम, त्यो अहोलाई चाहिँ निपात संज्ञा गरिदिनुहोस् चादय सत्वले। यहाँ पनि अहोमा नि यचो यावा यावाले अब आदेश प्राप्त गरे हुन्छ, त्यसलाई निषेध गरेर चादय सत्वले निपात संज्ञा अनि ओत भन्नेले चाहिँ त्यसको प्रक्रिया संज्ञा भएपछि पुल्त प्रक्रिया अचिनित्यमले नित्य प्रकृति भाव भयो। अहो आश्चर्यम। त्यसै गरी अर्को अहो अद्य, त्यसै गरी हेर्न सक्नुहुन्छ। नो इदानीम, नो भन्ने नै अव्यय हो। नो भनेको होइन भन्ने, अङ्ग्रेजीको नो र संस्कृतको नोको उही अर्थ हुन्छ। त्यसमा नो इदानीम गर्दाखेरि अहिले होइन भन्ने अर्थमा चाहिँ नोलाई चाहिँ चादय सत्वले निपात संज्ञा भयो, ओत भन्ने सूत्रले त्यसको चाहिँ प्रक्रिया संज्ञा भएर पुल्त प्रक्रिया चाहिँ नित्यमले नित्य प्रकृति भाव भएर नो इदानीम। यसरी तपाईँहरूले यस्ता अव्ययहरूको ओकार अन्त्यमा हुने अव्ययहरूको पनि रूपहरू सिद्ध गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को सूत्रको हामी अध्ययन गर्दछौँ, वैकल्पिक प्रक्रिया संज्ञा विधायकम संज्ञा सूत्रम। यो पनि संज्ञा सूत्र, नाम राख्ने सूत्र हो। यसले चाहिँ विकल्पले प्रक्रिया संज्ञा गरिदिन्छ। के को प्रक्रिया संज्ञा गर्छ भन्ने कुरो यो 57 नम्बर, यो लौकिक सिद्धान्त कौमुदीको 57 नम्बरको सूत्र, सम्बुद्धौ साकल्यस्य इतौ अनार्से भनेर यसरी अनेक पदमिदम सूत्रम, यसको सम्बुद्धौ साकल्यस्य तावनार्से भन्ने छ। यो एक अध्यायको एक पाउको 16औं सूत्र हो। यसको चाहिँ पदच्छेद गर्दाखेरि सम्बुद्धौ एउटा पद, साकल्यस्य अर्को पद, इतौ अर्को पद छ भने अनार्से अर्को पद गरेर यसरी धेरै पदहरू छन्। त्यसको अर्थ गर्दै आचार्य वरदराज लेख्नुहुन्छ, सम्बुद्धि निमित्तको ओकार हो। सम्बुद्धि निमित्तक, सम्बुद्धिलाई निमित्त मानेर भएको ओकार, त्यो ओकार चाहिँ कस्तो हुनु पर्यो भन्दाखेरि सम्बुद्धि निमित्तको। यो सम्बुद्धि भनेको के भन्दाखेरि एकवचनम सम्बुद्धि, सम्बोधनको प्रथमाको एक वचनलाई सम्बुद्धि संज्ञा हुन्छ। भने सम्बोधनमा प्रथमाको एक वचनलाई सम्बुद्धि संज्ञा हुन्छ भनेपछि सम्बोधनको प्रथमाको एक वचनको रूप हुन पर्यो र त्यो सम्बुद्धिलाई मानेर जुन सु हो, प्रथमाको एक वचन के हो, सु हो, त्यो सुलाई मानेर भएको ओकार छ भने त्यसलाई चाहिँ के भन्ने हो भन्दाखेरि सम्बुद्धि निमित्तक ओकार भन्ने हो। यदि सम्बुद्धि निमित्तक ओकार चाहिँ छ भने त्यसलाई चाहिँ विकल्पले प्रगृह्य संज्ञा हुन्छ, त्यसको नाम प्रक्रिया रहन्छ। अवैदिक इत पर छ भने इत दुई प्रकारका भए, एउटा इति अवैदिक इति भन्ने इति शब्द हो। अवैदिक भनेको वैदिक इति होइन कि अवैदिक भनेको लौकिक इति हुनु पर्यो। वेदमा पनि इति शब्दको प्रयोग छ, लोकमा भनेको संस्कृत भाषामा हामीले पढ्ने भाषामा पनि इति शब्द छ, त्यो भाषाको चाहिँ इति शब्द हुन पर्यो। त्यस्तो भयो भने चाहिँ यसले चाहिँ त्यो ओकारको चाहिँ प्रगृह्य संज्ञा हुन्छ। प्रक्रिया संज्ञा भएपछि नित्य प्रकृति भाव हुन्छ। यसैलाई तपाईँहरूले नेपालीमा पनि हेर्न सक्नुहुन्छ। सम्बुद्धि संज्ञालाई निमित्त मानेर एकवचनम सम्बुद्धि भन्नेले जुन सुको सम्बुद्धि हुन्छ त्यसलाई निमित्त मानेर यदि ओकार भएको छ भने त्यो ओकारलाई चाहिँ अवैदिक इति शब्द पर भएमा, वैदिक इति होइन कि अवैदिक लौकिक भाषाको इति भनेको यस्तो भनेर त्यो प्रयोग हुने जुन इति छ त्यो इति प्रयोग भएको छ भने विकल्पले ओकारको प्रक्रिया संज्ञा हुन्छ। विष्णु इति, विष्णु इति, विष्णुविति, यसको प्रयोग हामी यहाँ सिद्ध गर्दछौँ। विष्णु इति, विष्णु, विष्णु यो शब्द भन्ने अर्थमा चाहिँ यो लौकिक इति शब्द हो। यो लौकिक इति शब्द चाहिँ प्रयोग भएको छ, त्यसकारण विष्णु भन्नेको हे विष्णु भन्ने सम्बोधनको रूप हो यो। हे विष्णु गर्दाखेरि हे विष्णु भनेको यो शब्द छ भन्ने अर्थमा चाहिँ विष्णु इति यस्तो स्थितिमा चाहिँ परह सन्निकर्ष संहिता, परह सन्निकर्ष संहिता भन्ने सूत्रले संहिता संज्ञा भयो। संहिता संज्ञा भइसकेपछि अब यहाँ यचो यावा याव भन्ने सूत्र विष्णु ओकारका स्थानमा अब आदेश प्राप्त गर्यो, किनभने ओकारदेखि एचदेखि ए ओ अयो पर छ, त्यसकारण अब आदेश प्राप्त गर्यो। प्राप्त गरेकोमा त्यसलाई निषेध गरेर सम्बुद्धौ साकल्यसे तावनार्से भन्नेले यो चाहिँ सम्बुद्धि निमित्तक ओकार हो, किनभने यो सम्बोधनको एक वचनको विष्णु शब्द हो। अनि अवैदिक इति शब्द पनि पर छ, त्यो वैदिक होइन, त्यो चाहिँ लौकिक इति शब्द हो, वेदका मन्त्रका यो प्रयोग होइन, अन्त विष्णु इति गरेको। त्यसकारण यसमा चाहिँ के गरियो भन्दाखेरि विकल्पले विष्णुको ओकारको प्रगृह्य संज्ञा भयो। प्रगृह्य संज्ञा हुने बित्तिकै प्लुत प्रक्रिया अचि नित्यमले नित्य प्रकृति भाव भएर विष्णु इति यस्तो रूप सिद्ध भयो। तपाईँहरूले यसलाई फेरि विचार गर्न सक्नुहुन्छ। विष्णु इति परसन्निकर्ष संहिता भन्ने सूत्रले संहिता संज्ञा भयो। संहिता संज्ञा भएपछि यचो यवा याव भन्ने सूत्रले अब आदेश प्राप्त गरेको थियो, त्यसलाई निषेध गरेर सम्बुद्धौ साकल्यसे तावनार्सी भने शाकल्य ऋषिका मतमा भनेको विकल्पले शाकल्य ऋषिका मतमा चाहिँ के गर्यो भन्दाखेरि त्यो विष्णुको ओकार सम्बुद्धिलाई निमित्त मानेर ओकार भएको हुनाले त्यो ओकारलाई चाहिँ यसले विकल्पले प्रक्रिया संज्ञा भयो। प्रक्रिया संज्ञा भएपछि पुल्त प्रक्रिया चाहिँ नित्य नित्य प्रकृति भाव भयो, विष्णु इति हुन्छ। त्यो त विकल्पले हुन्छ, फेरि नभएको पक्ष त छ नि त भन्दाखेरि यो चाहिँ यवा याव भन्ने सूत्रले अब आदेश गरिदिनुहोस्। विष्णु इति यस्तो छ, प्रक्रिया संज्ञाको अभाव भयो, प्रक्रिया संज्ञा भएन, नभएपछि के गर्ने भन्दाखेरि यचो यवा याव भन्ने सूत्रले विष्णुको ओकारका स्थानमा अब आदेश गरिदिनुहोस्। अब आदेश गर्यो, विष्णु अब इति भयो।
विष्णु अप इति भयो। अनि हामीले पहिले सूत्र एउटा पढेका छौँ, अदेखि अकारदेखि पदान्तमा हुँदै यो विष्णु एउटा पद हो, त्यसो पदान्तमा भएको जुन अब हो, अवर्णदेखि य र व पर छ, पदान्त य र व छ भने अस प्रत्याहार पर भएमा, अस भने इतिमा, इति चाहिँ इतिको इकार चाहिँ अस प्रत्याहारमा आइहाल्छ, त्यसकारण अस प्रत्याहार पनि पर छ, अदेखि पदान्तमा रहेको वकार छ, त्यो वकारको चाहिँ लोप साकल्यस्य भन्ने साकल्यको मतमा चाहिँ के गर्यो भन्दाखेरि वकारको लोप भयो, विष्णु इति भयो। अब त्यहाँ आदगुणले गुण प्राप्त गर्ने कि नगर्ने भनेर गर्दाखेरि हामीले पहिला पनि पढेका थियौँ, आदगुणले गुण हुन्छ कि हुँदैन भनेर शङ्का गर्दाखेरि पूर्वत्रासिद्धम भन्ने सूत्रको नियममा यो चाहिँ 8 अध्यायको दोस्रो पाउको पहिलो सूत्र हो पूर्वत्रासिद्धम हो। त्यसले चाहिँ के गर्छ भन्दाखेरि सपाद सप्ताध्यायको दृष्टिमा त्रिपादी असिद्ध, त्रिपादीमा पनि पूर्व शास्त्रभन्दा परशास्त्र असिद्ध भनेर यसले नियम गरेको हुनाले यो लोपसाकल्यस्य भने चाहिँ त्यो त्रिपादीको सूत्र हो र यो आदगुण भन्ने चाहिँ सपादीको सूत्र हो। त्यसकारण लोपसाकल्यस्यले गरेको काम वा वकारको लोप गरे चाहिँ त्यो आदगुणले देख्दैन, आदगुणले चाहिँ बकार नै देख्छ, त्यसकारण गुण नभइकन जस्तो छ विष्णु इति यस्तो रूप नै सिद्ध हुन्छ। विष्णु इति के भयो भन्दाखेरि त्यो आदगुणले गुण प्राप्त गरेको हुन्छ, पूर्वत्रासिद्धम भन्ने यसको परिभाषा सूत्रको सहयोगमा चाहिँ त्यो चाहिँ आदगुणले गुण हुँदैन, आदगुण गुण निषेध हुन्छ, विष्णु इति अर्को रूप सिद्ध हुन्छ। अनि वकारको लोप पनि लोप साकल्यस्य भन्नेले विकल्पले लोप हुन्छ, नभए विष्णव इति छँदैछ, वर्ण सम्मेलन गरेर विष्णव इति यसरी तीनवटा रूपहरू यहाँ सिद्ध हुन्छ। हरियो अक्षरमा देख्न सक्नुहुन्छ तीनवटा रूपहरू छन्। सबैभन्दा पहिलो विष्णु इति हामीले प्रक्रिया संज्ञा गरेर सम्बुद्धौ साकल्यस्य तावनार्से भन्ने प्रक्रिया संज्ञा गरेर पुल्त प्रक्रिया आची नित्यमले प्रकृति नित्य प्रकृति भाव गरेर विष्णु इति एउटा रूप सिद्ध भयो। प्रक्रिया संज्ञा विकल्पले हुन्छ, नभएको विष्णु इति छ यचो यवा याव भन्ने सूत्रले अब आदेश गरिदिनु, विष्णु अब इति भयो। त्यो पदान्तको वकारका साथमा अब आदेश भएको हुनाले त्यो अकारदेखि पर रहेको व पनि पदान्त वकार भयो र अस प्रत्याहार पर भएको हुनाले लोप साकल्यस्य भन्ने सूत्रले साकल्यको मतमा विकल्पले पदान्त वकारको लोप हुन्छ, अवर्णदेखि पर रहेको भन्दाखेरि अकारदेखि पर रहेको वकारको चाहिँ लोप हुन्छ। असी पर भएमा भन्दाखेरि यहाँ असी पनि सबै चिज मिलेको हुनाले वकारको लोप साकल्यले वकारको लोप भयो र आदगुणले गुण प्राप्त भएको थियो त्यसलाई चाहिँ लोप साकल्यस्य भन्ने परिभाषाको अनुसार चाहिँ त्यो असिद्ध भएको हुनाले वकारको लोप असिद्ध भएको हुनाले त्यहाँ गुण भएन, विष्णु इति यस्तो रूप सिद्ध भयो। वकारको लोप पनि विकल्पले हुन्छ लोप साकल्यस्यले, नभएपछि विष्णव इति छ, वर्ण सम्मेलन भएर विष्णव इति यसरी तीनवटा रूपहरू सिद्ध भए। यसका पनि केही उदाहरणहरू हामी हेर्न सक्छौँ। जस्तै भानो इति, यो भानो यो यस्तो रूप छ भनेर भन्दाखेरि भानो इति भन्दाखेरि यो पनि सम्बोधनको भानु शब्दको, भानु भनेको सूर्य, भानु शब्दको सम्बोधनको एक वचन अथवा कसैको नाम भानु रहेछ भने बोलाउनु पर्यो भने ए भानु यता आऊ भन्यो भने भानो याही गरेर यसरी बोलाइन्छ। त्यसकारण यो पनि सम्बोधनको रूप हो। सम्बुद्धि निमित्तक ओकार छ, सम्बुद्धि निमित्तक ओकार भएको हुनाले यसको पनि प्रगृह्य संज्ञा भयो। सम्बुद्धौ साकल्यस्य तावनार्से भन्ने सूत्रले सम्बुद्धि संज्ञा भयो, प्रगृह्य संज्ञा भइसकेपछि पुल्त प्रक्रिया चाहिँ नित्यम नित्य प्रकृति भाव भएर भानो इति भन्ने यस्तो रूप सिद्ध हुन्छ। विकल्पले चाहिँ नभए पक्षमा अब आदेश हुन्छ अनि भानो ओकारका स्थानमा अब आदेश हुन्छ भानव इति, नभए पक्षमा भान अनि वकारको चाहिँ लोपसाकल्यस्य भन्ने सूत्रले वकारको लोप हुन्छ, भान इति यसरी रूप सिद्ध भयो। अनि यो पनि वकारको पनि विकल्प लोप हुन्छ, नभएको पक्षमा भानव इति यसरी तीनवटा रूप सिद्ध हुने भए। त्यसै गरी तपाईँहरूले शम्भो इति, शम्भु शब्दको कसैको नाम शम्भु नि हुनसक्छ अथवा भगवान् शङ्करको नाम पनि शम्भु, शम्भो इति पनि गर्न सक्नुहुन्छ। त्यसरी वायु, वायु इति यसरी यी रूपहरू यस्तै अन्य अन्य प्रयोग पनि हुन सक्छन्। गुरु इति, गुरु शब्ददेखि गुरु इति यसरी धेरै रूपहरू जो उकारान्त पुंलिङ्गी सम्बोधनमा भएका जुन ओकार चाहिँ बनेका छन्, जुन सम्बुद्धि निमित्तक जुन ओकार हो त्यस्तै इति शब्द लौकिक इति शब्द पर छ भने यो प्रक्रिया संज्ञा भएर यसरी विभिन्न रूपहरू सिद्ध हुन्छन्। त्यसै गरी हामी अर्को सूत्रको अध्ययन गर्दछौँ। यो पनि यही प्रकरण अन्तर्गतको सूत्र हो, वकारादेश विधायकम विधि सूत्र। यो चाहिँ वकार आदेश गर्ने यो विधि सूत्र हो, यो काम गर्ने खालको सूत्र हो। 58 नम्बरको यो सूत्र। यो सूत्र मय उय बो वा गरेर यो चाहिँ चारवटा पद छन्। यो अनेक पदमिदम सूत्रम। यसको अर्थ गर्दै आचार्य लेख्नुहुन्छ, आचार्य वरदराज, मय परस्य उय बो वाची, मयदेखि पर रहेको, मय प्रत्याहारदेखि पर रहेको, उय यो अव्ययको उया भन्ने जुन यो निपात हो, उया भन्ने निपात मय प्रत्याहारदेखि पर हुन पर्यो। मदेखि क प य सम्मको वर्णहरूलाई मय प्रत्याहारमा आउँछ। म ङ ण न झ भ घ ड द ज भ ग ड द ख फ छ ट थ च ट थ क प सम्मका जुन वर्णहरू त्योदेखि पर चाहिँ के हुन पर्यो भन्दाखेरि उया यो अव्यय अथवा यो चाहिँ निपात हुन पर्यो। त्यसको स्थानमा चाहिँ के गर्छ भन्दाखेरि विकल्पले व आदेश हुन्छ। विकल्पले खुट्टा काटेको व आदेश हुने यो त्यो व आदेश हुन्छ भनेर यसलाई नेपालीमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। मय प्रत्याहारदेखि पर रहेको उया निपातको स्थानमा विकल्पले अच पर भएमा, म बाची भने विकल्पले अच पर हुन पर्यो, त्योदेखि पर चाहिँ अच हुन पर्यो। त्यस्तो छ भने यसले चाहिँ व आदेश हुन्छ। यसको चाहिँ तपाईँहरूले फेरि बुझ्न पर्यो, मय प्रत्याहार अगाडि हुन पर्यो, त्योभन्दा पछाडिपट्टि उ उया जुन निपात छ त्यो निपात हुन पर्यो र त्यो निपातभन्दा उतापट्टि चाहिँ के हुन पर्यो भन्दाखेरि अच हुन पर्यो, ऐ उरिल्द्री ए ओ ऐ औ हुन पर्यो। सबैभन्दा अगाडि मय प्रत्याहारमा आउने जुनसुकै एउटा वर्ण भयो, एउटा वर्ण त्यहाँ हुन पर्यो। त्योभन्दा पछाडि उयाको उ हुन पर्यो, उयामा यकारको संज्ञा भएर लोप भएपछि उ बाँकी रहन्छ, उ हुन पर्यो र त्योभन्दा पर चाहिँ अच छ भने त्यो उको ठाउँमा चाहिँ व आएर बस्छ। यसका उदाहरण हामी यहाँ हेर्छौँ। किम भुक्तम भन्ने यसको उदाहरण हो, तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। किम भुक्तम, किमु उक्तम दुईटा छ। के भन्यो भनेर भन्ने अर्थमा, के भन्यो भन्ने अर्थमा चाहिँ यो किमु उक्तम भन्ने हुन्छ। किमु धन उक्तम, यसको चाहिँ पहिला सन्धि विच्छेद गर्नु पर्यो। किमु धन उक्तम, त्यो किमुमा के त भन्दाखेरि किम प्लस उ प्लस उक्तम हो। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ किम प्लस उ प्लस उक्तम भनेर किम एउटा पद छ अनि उ भनेको चाहिँ त्यो उयको अव्यय हो, यकारको संज्ञा भइसकेपछि उय भन्ने चाहिँ निपात हो। यहाँ चाहिँ किमु धन उक्तममा परसनिकर संहिता भन्ने सूत्रले संहिता संज्ञा गरिदिने। सबैभन्दा पहिला संहिता संज्ञा गर्नै पर्छ किनभने हामीले सबै ठाउँमा गरेका छौँ। र अब यसमा चाहिँ किमुको उकारका स्थानमा चादय सत्वे भन्नेले किमुको जुन उकार छ बिचको उकार, त्यो चाहिँ अव्यय शब्द हो, त्यो उकारलाई चाहिँ के गर्यो भन्दाखेरि चादय सत्वले निपात संज्ञा गर्यो, किन चादीमा पर्छ, द्रव्य भिन्न पनि छ, अद्रव्य अर्थात् चादय निपाताशिव भन्छ, त्यसको चाहिँ निपात संज्ञा गऱ्यौँ। निपात संज्ञा गरिसकेपछि अब निपात गरेपछि के फाइदा भयो त भन्दाखेरि निपात एकाजनाङ भन्नेले आङ वर्ज आङलाई छोडेर अरू एक अच निपात, एउटा मात्रै अच भएका निपातलाई प्रक्रिया संज्ञा हुन्छ। भनेपछि यो ऊ त एउटा मात्रै औ छ, त्यसका ठाउँमा चाहिँ के गरियो भन्दाखेरि प्रगृह्य संज्ञा गरियो। प्रगृह्य संज्ञा गरिसकेपछि अब इको यणची भन्ने सूत्रले किमुको उकारदेखि उक्तको उकार भए यण पायो, त्यसलाई बाँधेर अख सवर्ण दीर्घले सवर्ण दीर्घ ऊदेखि ऊ पर भएको हुनाले सवर्ण दीर्घ पनि पायो, त्यसलाई बाँधेर फेरि पुल्त प्रगृह्य अचि नित्यमले नित्य प्रकृति भाव पायो, किनभने त्यसको चाहिँ प्रगृह्य संज्ञा भएको छ, त्यसको चाहिँ प्रगृह्य संज्ञा नै गर्यो किनभने निपात एकाजनाङले प्रक्रिया संज्ञा गरेको छ, त्यसमा पुल्त प्रक्रिया चाहिँ नित्यमले नित्य प्रकृति भाव पाएको थियो, त्यसलाई पनि निषेध गरेर मय उयो बोबा भन्ने सूत्रले मयदेखि पर रहेको मय किमको मकार चाहिँ मयमा आउँछ आउँदैन भन्दाखेरि म पहिल्यैमा आयो, मयमा म नै सिद्ध आइहाल्यो, म गणनबाट सुरु हुन्छ भनेको मदेखि पर रहेको के चाहियो भन्दाखेरि उया चाहियो, उयाको ऊ हुँदै हो, त्यो उयाको चाहिँ के आदेश होस् भन्दाखेरि वकार आदेश होस्, अच पर भएमा भन्दाखेरि उदेखि पर ऊ फेरि अचमा आयो अ इ उ, त्यसकारण त्यसका स्थानमा चाहिँ व आदेश भयो र वर्ण सम्मेलन भयो। किम भुक्तम यसरी रूप सिद्ध भयो। अनि त्यो चाहिँ म उकारका स्थानमा व आदेश त विकल्पले हुन्छ, नभएको पक्षमा के छ त भन्दाखेरि पुल्त प्रक्रिया अचि नित्य माथिकै उ छ त किमु उक्तम छ, अनि यसमा चादय सत्वले यसको चाहिँ निपात संज्ञा भइहालेको छ, निपात एकाजनाङले उसको प्रक्रिया उकारको प्रक्रिया संज्ञा भयो, अनि पुल्त प्रक्रिया चाहिँ नित्यमले नित्य प्रकृति भाव भएर किमु उक्तम यसरी दुईटा रूप सिद्ध भयो। किमु उक्तम संहिता संज्ञा, चादय सत्वले उकारको अगाडिको उकारको बिचको जुन उकार छ उकारको चाहिँ निपात संज्ञा भयो, अनि निपात एकाजनाङले प्रक्रिया संज्ञा, इको यणचीले यण पायो, त्यसलाई बाँधेर अकसवर्ण दीर्घले सवर्ण दीर्घ पायो, त्यसलाई पनि बाँधेर पुल्त प्रक्रिया चाहिँ नित्य नित्य प्रकृति भाव पाएको। मया उयो बोवा भन्ने सूत्रले विकल्पले के गर्यो भन्दाखेरि मयादेखि परिरहेको उको स्थानमा अच पर भएमा वकार आदेश गर्यो, किमो भुक्तम विकल्पले हुन्छ त्यो त, नभएको पक्षमा पुल्त प्रक्रिया अचि नित्यमले नित्य प्रकृति भाव भयो, किमो उक्तम यसरी दुईटा रूप सिद्ध भयो। त्यसै गरी तपाईँहरूले यसका पनि केही उदाहरण हेर्न सक्नुहुन्छ। किम उ इच्छसी, तिमी के चाहन्छौ भन्ने अर्थमा चाहिँ किम उ इच्छसी गर्दाखेरि किम उ इच्छसी अनि उकारको निपात एकाजनाङले चाहिँ प्रक्रिया संज्ञा गर्ने, पहिला चादय सत्वले निपात संज्ञा गर्ने, निपात एकाजनाङले प्रक्रिया संज्ञा गर्ने, अनि इको एन्डचेले यण पाए त्यसलाई पनि निषेध गरेर प्लुत प्रक्रिया आचि नित्यमले नित्य प्रकृति भाव पाएको मय उयो बोबा भन्ने सूत्रले विकल्पले ब आदेश गरिदियो, किम व इच्छासी भयो अनि किम बिच्छासी भयो, विकल्पले हुन्छ वकार आदेश, नभए किमु इच्छासी, यसरी जस्तो छ त्यस्तै रूप पनि रह्यो। यसरी तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ। किमु आवपनम गरेर पनि यसको पनि त्यसै गरी गर्न सक्नुहुन्छ। यस्ता धेरै प्रयोगहरू सिद्ध हुन सक्छन्, त्यो तपाईँहरूले आफैले बनाउन पनि सक्नुहुन्छ। किम बु किम वापनम किम वापनम पनि हुने भयो, किम वापनम किमु आवपनम गरेर यसरी दुईटा रूप सिद्ध हुने भयो। र त्यसै गरी अर्को अब हामी ह्रस्व समुचित प्रकृति भाव गर्ने सूत्रहरूको हामी अध्ययन गर्दछौँ। आज फेरि अर्को सूत्रको अध्ययन हुन्छ। यो चाहिँ ह्रस्व समुचित प्रकृति भाव विधायकम विधि सूत्रम भनेको यसले चाहिँ के गर्छ भन्दाखेरि ह्रस्व समुचित प्रकृति भाव गरिदिन्छ। यदि दीर्घ छ भने यसको काम चाहिँ के गर्छ भन्दाखेरि ह्रस्व गराइदिन्छ। ह्रस्व भएपछि के हुन्छ भन्दाखेरि नित्य प्रकृति भावमा रहन्छ। ह्रस्व समुचित प्रकृति भाव विधान गर्ने यो विधि सूत्र हो। यो 59औं नम्बरको सूत्र हो। र इको सवर्णे साकल्यस्य ह्रस्वश्च, इको असवर्णे साकल्यस्य ह्रस्व च गरेर यस्ता धेरै पदहरू छन्। अनेक पदमिदं सूत्रम इकः असवर्णे साकल्यस्य ह्रस्व च गरेर यसरी 6 अध्यायको 1 पाउको 127औं सूत्र हो। यो सूत्र सङ्ख्याका आधारमा यसको अर्थ गर्दै आचार्य वरदराज लेख्नुहुन्छ, पदान्ता इको ह्रस्वाः बास्यु असवर्णेची। पदान्तमा इक हुन पर्यो, पदान्तमा रहेका इक, इक भनेका इ उ रिल्री यदि पदको अन्त्यमा हुन पर्यो। अगाडिपट्टि चाहिँ के हुन पर्यो भन्दाखेरि पदमा का अन्त्यमा रहेका इक इ उ रिल्री हुन पर्यो। त्यस्तो छ भने र पछाडिपट्टि चाहिँ के हुन्छ हुन पर्यो भन्दाखेरि असवर्ण अच हुन पर्यो। यदि अगाडिपट्टि इ छ भने पछाडिपट्टि इ नै सवर्ण इ चाहिँ हुनु भएन, यीदेखि बाहेक अर्को हुनु पर्यो। अगाडिपट्टि उ छ भने इकमा चाहिँ इ उ रिल्री आउँछ, अगाडिपट्टि उ छ भने अरू उदेखि बाहेक अन्य पछाडिपट्टि अरू असवर्ण अच हुनु पर्यो, अन्य अच वर्णहरू हुनु पर्यो। यीलाई छोडेर ऐ उ रिल्री ए ओ ऐ औ मध्ये जुनसुकै भए पनि भयो। अगाडि इ छ भने, अगाडि उ छ भने उलाई छोडेर पछाडिका अच मध्ये जुनसुकै भए पनि भयो। अनि त्यसपछि री छ भने पछाडि रीलाई छोडेर अरू जुनसुकै अच भए पनि भयो। री छ अगाडि री छ भने पछाडिपट्टि त्यो छ भने अगाडिको वर्ण चाहिँ के भइदिन्छ भन्दाखेरि ह्रस्व भइदिन्छ। ह्रस्व मात्रै हुँदैन कि त्यो चाहिँ नित्य प्रकृति भावले पनि रहन्छ। ह्रस्व हुने बित्तिकै के हुन्छ भन्दाखेरि त्यहाँ यण आदि सन्धिहरू केही पनि हुँदैन। त्यसैलाई यहाँ पछाडिपट्टि दोस्रो वाक्य शब्दमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, ह्रस्व विधि सामर्थ्यान नस्वर सन्धि। त्यसलाई ह्रस्व गर्नेका सामर्थ्यले ह्रस्व गरिसकेपछि के फाइदा हो त भन्दाखेरि त्यो चाहिँ स्वर आदि सन्धिहरू, अच सन्धि जुन यण आदि जुन सन्धि हुने हो त्यो सन्धि चाहिँ हुँदैन। किनभने ह्रस्व नत्र भने त किन गर्ने, खोदापाड निक्ला चुवा ओबी मरा हो, यत्रो काम गरियो ह्रस्व बनायो, ह्रस्व गराएर केही पनि भएन भने त त्यसकारण यो ह्रस्व गर्नको सामर्थ्यले त्यहाँ यण आदि सन्धिहरू हुँदैन। यहाँ नेपालीमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, असवर्ण अच पर भएमा अगाडिपट्टि जुन छ त्यस्तै समान वर्ण, त्यही सजातीय वर्ण पछाडि हुनु भएन, त्योदेखि बाहेक विजातीय अच पर छ भने इकको विकल्पले ह्रस्व हुन्छ। विकल्पले यसले चाहिँ ह्रस्व गरिदिने हो। ह्रस्व भइसकेपछि त्यहाँ अरू केही सन्धि इत्यादि केही पनि गर्न पाइँदैन। यसैलाई तल ह्रस्व विधि सामर्थ्य न स्वर सन्धि भन्नेको ह्रस्व विधान गरेको हुनाले स्वर सन्धि यण गुण अयादेश आदि विभिन्न सन्धिहरू हुन्छ जुन स्वर स्वरका बिचमा अच अचका बिचमा हुने जुन सन्धि हो त्यो सन्धि चाहिँ हुँदैन। त्यसरी पदान्त कि पदान्त यी किन भन्ने यहाँ भन्दाखेरि यहाँ पदको अन्त्यमा रहेको इकको भनेको छ। पदको अन्त्यमा रहेको इकको नभन्ने हो भने गौर्यौ भन्नेमा पनि ह्रस्व समुचित प्रकृति भाव हुने भयो। गौर्यौ भनेको गौरी प्लस औ गर्दाखेरि चाहिँ त्यो एउटै पद हो, गौरी र औ चाहिँ दुईटा जोडेर गौर्यौ बन्छ हो। त्यो गौरी औमा पनि के छ भन्दाखेरि अगाडिपट्टि चाहिँ इक छँदैछ गौरीको इकार, अनि औ त असवर्ण पछाडि इ त छैन, असवर्ण औ पर छ, त्यस कारण त्यसमा पनि ह्रस्व समुचित प्रकृति भाव भएर गौरी औ यस्तो रूप सिद्ध हुने भयो। त्यसकारण त्यो अनिष्ट रूप सिद्ध होला भनेर यहाँ चाहिँ पदान्त भनिएको। त्यसकारण गौर्यौ भन्नेमा चाहिँ हुँदैन। गौरी औ यस्तो अवस्थामा पदान्त नभएको हुनाले इकारको ह्रस्व समुचित प्रकृति भाव हुँदैन र त्यो चाहिँ इष्ट रूप सिद्ध हुन्छ। त्यसकारण यहाँ चाहिँ पदान्त भनेको। र हामी यसमा चक्री अत्र भनेर यसको जुन उदाहरण हो त्यो उदाहरण चाहिँ सिद्ध गर्छौँ। तपाईँहरूले तालिकामा पनि यसको देख्न सक्नुहुन्छ। सबैभन्दा अगाडि हुन पर्यो पदान्त इक अगाडि हुनु पर्यो, पदान्त भने पदको अन्त्यमा रहेका इ उ रिल्री अगाडि हुनु पर्यो र पछाडि त्यसो लगत्तै के हुनु पर्यो भन्दाखेरि असवर्ण अगाडि इ छ भने पछाडि इ हुनु भएन, तर अच मध्ये अरू वर्ण जुनसुकै भयो भने ऐ उ रिल्री एवं ऐ औ मध्ये इलाई छाडेर अरू सबै जुनसुकै वर्ण भए पनि भयो। यदि अगाडिपट्टि उ छ भने इ उ रिल्री मध्ये अगाडिका वर्ण जुन छ त्यो चाहिँ पछाडिपट्टि हुनु भएन, अरू जुनसुकै वर्ण भए पनि छ भने त्यसलाई चाहिँ तपाईँहरूले माथिल्लो वर्ण, माथि इ उ रिल रि जुन ह्रस्व वर्णहरू छन् ती ह्रस्व वर्णहरू आदेश हुन्छन्। अगाडिपट्टि चाहिँ ह्रस्व दीर्घ जुनसुकै होस् आदेश चाहिँ के हुने भयो भन्दाखेरि ह्रस्व नै आदेश हुने। ह्रस्व आदेश गर्नको सामर्थ्यले चाहिँ के हुने भयो भन्दाखेरि अन्य सन्धिहरू नभएर जस्तो रूप छ त्यस्तै ह्रस्व भएर रहने भयो। यसका प्रयोग हामी हेर्छौँ। चक्री अत्र चक्रे अत्र, यहाँ दुईटा रूप छन्। चक्री भनेको विष्णु, जसले चक्र धारण गरेको छ उसलाई चक्री भनियो। चक्री अत्र भनेको भगवान विष्णु चाहिँ यहाँ हुनुहुन्छ भन्ने अर्थमा चक्री भनेको दीर्घ छ, चक्री दीर्घ छ, चक्री अत्र यहाँ यस्तो छ। परसन्निकर संहिता भन्ने सूत्रले यहाँ चाहिँ संहिता संज्ञा गरिदियौँ। संहिता संज्ञा गरिसकेपछि अब यहाँ तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ चक्री अत्र भन्ने यो स्थितिमा चक्रीको इकार दीर्घ छ, पदान्त पनि हो। चक्री भनेको एउटा छुट्टै पद हो, अत्र भन्ने छुट्टै पद हो। तर पदको अन्त्यमा इक छ, त्यो चक्रीको इकार इक छँदैछ, त्यो दीर्घ छ, इ छ र पछाडिपट्टि असवर्ण अ छन्, इ नै पर छैन। के छ त भन्दाखेरि अ पर छ। यदि इ नै पर भए सवर्ण पर हुन्थ्यो, अहिले चाहिँ अ पर भएको हुनाले त्यहाँ असवर्ण पर छ। त्यस कारण इको यणची भन्ने सूत्रले यहाँ यण आदेश प्राप्त गर्यो। इकका स्थानमा यण आदेश अच पर भयो भन्दा यहाँ यण प्राप्त गर्यो। प्राप्त गरेकोमा इको सवर्णे साकल्यस्य ह्रस्वश्च भन्ने सूत्रले असवर्ण अच पर भएको हुनाले इकदेखि पदान्त इक अगाडिको इकार पदान्त इक छँदैछ, त्यसको असवर्ण अच अत्र पर भएको हुनाले त्यो अगाडिको दीर्घ इकारका स्थानमा चाहिँ ह्रस्व इकार आदेश गरिदियो। ह्रस्व इकार आदेश गर्नाले चाहिँ के गर्यो भन्दाखेरि त्यसैलाई चाहिँ अब फेरि इको यणचीले यण अब गर्दै हुन्छ नि त भन्दाखेरि अब हुँदैन, किनभने ह्रस्व गर्नाले ह्रस्व गर्ने विधिको सामर्थ्यले, नत्र भने ह्रस्व किन गर्ने, यणै गर्नु छ भने त दीर्घमै यण गर्दै त काम सकिहाल्थ्यो, यो सूत्र किन चाहियो, आखिर उही बन्ने हो, दीर्घमा गर्नु ह्रस्वमा यण गर्नु त उही यकार आदेश हुने हो। त्यसकारण यो ह्रस्व गर्नको सामर्थ्यले यहाँ यण हुँदैन र चक्री अत्र यही ह्रस्व समुचित प्रकृति भाव भन्छन् यसलाई, ह्रस्व समुचित प्रकृति भाव भयो र चक्री अत्र यस्तो रूप सिद्ध भयो। यो त विकल्पले हुन्छ, नभएको चक्री अत्र छँदैछ। अब इको यणची भन्ने सूत्रले यहाँ चाहिँ यण गरिदिउँ, यहाँ चक्रीको इकारका स्थानमा चाहिँ य आएर बस्यो, चक्र य अत्र भयो, य गएर उसमा मिल्यो चक्र अत्र, यसरी दुईटा रूप सिद्ध भयो। तपाईँहरूलाई यसलाई फेरि म दोहोऱ्याइदिन्छु। चक्री अत्र परसनिकर संहिताले संहिता संज्ञा भयो, चक्री अत्रमा इको यणचीले यण आदेश प्राप्त गर्यो, त्यसलाई निषेध गरेर इको सवर्णे साकल्य रसोत्सले पदान्त इकका स्थानमा, पदान्त इक भनेको यहाँ चक्रीको इकार छ, इकारका स्थानमा असवर्ण अच पर भएमा भनेको इकारै पर छैन भने त्यो असवर्ण हो, अच त पर छँदैछ, अत्र अमा अचमा परिहाल्छ अत्रको आकार, त्यस कारण सवर्ण त होइन, इको सवर्ण त 18 प्रकारको इकार मात्रै, अरू त इको सवर्ण छैनन्। त्यसकारण अकार पर भएमा के गर्यो भन्दाखेरि यसले चाहिँ ह्रस्व समुचित प्रकृति भाव भयो, चक्रीको दीर्घ इकारका स्थानमा ह्रस्व इकार आदेश भयो, चक्री अत्र यो रूप सिद्ध भयो। त्यो त विकल्पले हुन्छ, नभएको पक्षमा चक्री अत्र छ, इको यणचीले यण गरिदिनुहोस् चक्री अत्र, यसरी यो पनि दुईटा रूप सिद्ध हो। यसै गरी यसका पनि उदाहरण हेर्न सक्नुहुन्छ। बारी अत्र हुन रसै छ, यो रसै भए पनि इको यणचीले यण प्राप्त गर्यो, त्यसलाई निषेध गरेर के गर्यो भन्दाखेरि यो इको सवर्णे साकल्य रसोत्सले रसो इक रसो समुचित प्रकृति भाव, रसो नै भए पनि समुद्रमा नि त पानी चाहिएको छैन, समुद्रमा पानी पर्छ, पानी पऱ्यो भनेर दुःख मान्नु परेन। अब पोखरीमा नि पानी पऱ्यो भने पोखरी छ भने पोखरीलाई त पानी चाहिएको छैन, तर पोखरीमा पनि पानी पर्छ। त्यसकारण बारीको इकारको रसो समुचित प्रकृति भाव जस्तो छ त्यस्तै रहिरह्यो। नभए पक्षमा इको यणची भन्ने सूत्रले यण भयो बारी यत्र यसरी। त्यसै गरी अरू जाह्नवी अवतरती, जाह्नवी भनेको गङ्गा, गङ्गा झर्छिन् भन्ने अर्थमा पनि जाह्नवी अवतरतीमा पनि एउटा एक पक्षमा ह्रस्व समुचित प्रकृति भाव गरिदिनुहोस्, त्यो ह्रस्व गरिदिनुहोस् जाह्नवी अवतरती, नभए पक्षमा इको यणचीले यण भइहाल्छ जाह्नव्यवतरती। त्यसै गरी धनी अवोचत गर्दाखेरि धनी अवोचत छँदैछ, अनि यसलाई ह्रस्व समुचित प्रकृति भाव गरेर धनी अवोचत, नभए पक्षमा धन्यवोचत। यसै गरी योगी आगच्छति गर्दाखेरि योगी आगच्छति योगी आगच्छति। त्यसै गरी यो नद्दे धते भन्ने यो प्रयोगलाई पनि यसको पनि सन्धि विच्छेद गर्न सकिन्छ। हो, नद्दे धते पहिला यसको वर्ण संरचनाहरू मिलाउँ। नद्दे य ए धते हो, त्यसकारण यसको चाहिँ जोड दिउँ, नदी ए धते भयो, यसरी यो एउटा यसको सन्धि विच्छेद भयो। त्यसै गरी नदी ए धते यदि ह्रस्व बनेको रहेछ भने पनि के गर्नु पर्यो भन्दाखेरि ह्रस्व समुचित प्रकृति भाव हो, नदी ए धते, यसरी तपाईँहरूले यसलाई बनाउन सक्नुहुन्छ। र त्यसै गरी जोडेका अन्य प्रयोगहरू पनि यहाँ दिएका छन्। बलरिक्षा दिएको छ, यो पनि के गर्नु पर्यो भन्दाखेरि बलरिक्षा रिक्षा गर्दाखेरि बलि, बलि भने बलवान, रिक्षा भनेको भालु गर्दाखेरि बलि रिक्षा यसरी बनाउन सक्नुहुन्छ। त्यसै वस्तु आनय, वस्तु प्लस आनय गर्दाखेरि यो पनि के गर्नु पर्यो भन्दाखेरि वस्तु प्लस आनय यसरी बनाउन सकिन्छ। अनि भवत्येव, भवती प्लस एव, भवती भनेको महिला, तपाईँ चाहिँ नै हो भन्ने अर्थमा चाहिँ भवती प्लस एव अनि त्यसको चाहिँ दुईटा रूप भवती, एउटा रसो एउटा भवत्य भयो, यसरी बन्छ। त्यसरी मधु मध्वस्ती, मधु प्लस अस्ति गर्दाखेरि चाहिँ मध्वस्ती। यसरी यी प्रयोगहरू पनि यसैका उदाहरणका रूपमा तपाईहरुले हेर्न सक्नुहुन्छ। र त्यसै गरी अर्को प्रयोग छ, यो चाहिँ वैकल्पिक दुत्व विधायकम विधि सूत्रम। यसले चाहिँ विकल्पले दुत्व गर्छ। जस्तो हामीले माथि एउटा गौर्यौ भनेर जुन प्रत्युदाहरणमा दिएका थियौँ, पदान्ता इति किम भनेर हामीले अहिले पढेका थियौँ, त्यो रस समुचित प्रकृति भाव पदान्त इको किन भन्ने भन्दाखेरि गौरीको इकारका स्थानमा चाहिँ हुँदैन भन्नका लागि चाहिँ पदान्त, किन गौरी गौरी औ नै पदान्त हो, गौरी मात्रै त पदान्त होइन, त्यस कारण त्यहाँ भएन। नभएपछि के भयो, इको यण चेली यण भएर गौरियौ भएको थियो। हो, त्यसमा चाहिँ यो रेफदेखि पर रहेको यकारको चाहिँ दुत्व गर्ने अरू पनि यसका प्रयोगहरू छन्, त्यसका लागि चाहिँ यो सूत्र आएको छ, वैकल्पिक दुत्व विधायकम विधि सूत्रम। यसले विकल्पले दुत्व गर्दछ। विकल्पले के को दुत्व गर्छ भनेर यो 60औं नम्बरको सूत्र अचो रहाभ्याम द्वे, अचो रहाभ्याम द्वे त्रिपदमिदम सूत्रम, यसमा तिनवटा छ। अचः यसको अर्थ गर्दै तल आचार्य वरदराज लेख्नुहुन्छ, तल तपाईहरुले रातो अक्षरमा देख्न सक्नुहुन्छ। अचः पराभ्याम, अचदेखि पर हुनु पर्यो। यसको चाहिँ कन्डिसन तपाईहरुले गर्नु होला, यसका शर्तहरू छन्। अचदेखि पर हुनु पर्यो। अच भनेको ऐ उरिल्री ए ओ यो तपाईहरुलाई थाहा छ नि। अचदेखि पर के हुनु पर्यो भन्दाखेरि कि रेफ हुनु पर्यो कि हकार हुनु पर्यो। सबैभन्दा अगाडि अच हुनु पर्यो, त्योभन्दा अलिकति पर चाहिँ के हुनु पर्यो कि रेफ कि हकार हुनु पर्यो, र त्योभन्दा पर यर छ भने तिनवटा कन्डिसन। एउटा य दुत्तो गर्नु छ हामीलाई, यरको दुत्तो गर्नु छ, यदेखि ससरसम्मको हदेखि बाहेक अरू सबैको दुत्तो गर्नु छ। य अ र ल यमङ्गण झवगढ द जबगढ द ख फ छ ठ थ च ट क प अनि स स स ह, यसरी हाम्रो यरको दुत्तो गर्नु छ। यरको दुत्तो गर्नुपर्ने भएको हुनाले त्यो यरको शर्त के छ भन्दाखेरि तपाईँले यहाँ पनि नेपालीमा पनि हेर्न सक्नुहुन्छ, अचदेखि पर रहेको रेफ र हकार हुनु पर्यो र त्यो रेफ र हकारदेखि पर चाहिँ यर हुनु पर्यो, हलाई छोडेर अन्य सम्पूर्ण हलन्त व्यञ्जन वर्णहरू हुनु पर्यो। ती व्यञ्जन वर्ण छ भने तिनीहरूको चाहिँ विकल्पले दुत्तो हुन्छ भने दुत्तो भनेको दुईटा हुन्छन्, ती चाहिँ विकल्पले दुत्तो हुन्छन् भनेर यसले चाहिँ विकल्पले दुत्तो गर्छ। यसका चाहिँ चार्टमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। सबैभन्दा पहिला अच हुन पर्यो, अच प्लस के हुन पर्यो भन्दाखेरि र अथवा ह हुन पर्यो। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ अच हुन पर्यो, अच र भन्दा ठ्याक्कै लगत्तै पछाडि के हुन पर्यो भन्दाखेरि र अथवा ह हुन पर्यो र त्योभन्दा पर चाहिँ यर हुन पर्यो। यर छ भने त्यो यर चाहिँ दुईटा हुन्छ, दुत्तो हुन्छ यरको चाहिँ। यसको हामी उदाहरणहरू हेर्छौँ। जस्तै गौरी औ यस्तो छ, परसनिकर संहिता भन्ने सूत्रले संहिता संज्ञा गऱ्यौँ। यो चाहिँ औ भनेको सु औ जस विभक्ति बनाउनका लागि गौरीयौ बनाउनु छ, दुईजना गौरी भनेर प्रयोग गर्नका लागि चाहिँ गौरीयौ बनाउनु छ हामीलाई। गौरी औ यस्तो स्थितिमा इको यणची भन्ने सूत्रले चाहिँ यहाँ के गर्ने भयो भन्दाखेरि यण गर्ने भयो। इको यणचीले यण भइसकेपछि गौरी इका स्थानमा य आदेश भयो, गौरी य औ भयो। गौरी य औ हो। यस्तो स्थितिमा अब अचदेखि पर रहेको यरको, अचदेखि पर भन्दाखेरि गौको औकार चाहिँ अच हो, त्यसदेखि पर चाहिँ के हुनु पर्यो भन्दाखेरि रेफ या हकार हुनु पर्दछ। त्यसदेखि पर कि रेफ हुनु पर्यो कि हकार हुनु पर्यो भन्दाखेरि यहाँ के छ भन्दा गौरको रेफ छ, रेफदेखि पर फेरि के हुनु पर्यो भन्दाखेरि यर हुनु पर्यो। यहाँ यर छ कि छैन भन्दाखेरि यस पहिल्यै उसको छ य नै छ, त्यस कारण त्यो यको चाहिँ विकल्पले अचोराहाभ्यम द्वे भन्ने सूत्रले दुत्तो भयो, विकल्पले दुईटा भयो। त्यस कारण तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ गौर य य औ भयो, वर्ण सम्मेलन भयो। यसरी गौरी यौ दुईटा यकारवाला भयो। यो त विकल्पले हुन्छ, नभएको पक्षमा वर्ण सम्मेलन गरिदिनुहोस्, नभएको पक्षमा गौरी य औ छ, वर्ण सम्मेलन भयो गौरी यौ। यसरी दुईवटा रूपहरू चाहिँ यसरी सिद्ध भए, यसरी दुईवटा रूप चाहिँ यसले सिद्ध हुन्छ। त्यसै गरी यसका पनि केही उदाहरणहरू हेरौँ। जस्तै आर्य छ, आर्य बनाउनु छ हामीलाई, आर्य आर्य य अ छ, यसमा पनि अच भनेको अगाडिको अच छँदैछ, आ आदेखि पर रहेको रेफ र हकारमध्ये जुनसुकै भयो भने हुन्छ भनेको छ। यहाँ रेफ छ, रेफदेखि पर रहेको यर भने यकार छँदैछ, त्यसको दुत्तो भयो आर्य य अ भयो, वर्ण सम्मेलन भयो आर्य। विकल्प हुन्छ नभएको पक्षमा आर्य, यसरी दुईटा रूप भइयो। अनि त्यसै अर्क, अर अनि क, कको चाहिँ दुत्तो भयो किन त्यो यरमा परिहाल्छ, त्यसकारण अर्क पनि अचोराभ्यम द्वय भन्ने सूत्रले दुत्तो भयो। त्यसै उर्वी, उर्वी भनेको पृथ्वी, पृथ्वी यसको पनि वकारको दुत्तो भयो। त्यसै गर्भ, भकारको दुत्तो भएपछि झलाम जस झसी भन्ने सूत्रले फेरि जस्तो भएर गर्भ भएको ठाउँमा ब आदेश हुन्छ, किनभने प फ ब तेस्रो आदेश हुन्छ जस भयो भने, जस्तो भएपछि, त्यस कारण झलाम जस झसी भन्ने सूत्रले जस्तो भएर गर भव थियो, अघिल्लो भकारको चाहिँ जस्तो भएर बकार भएर गर्भ भयो। त्यसै गरी मूर्ख, तपाईहरुले यहाँ हेर्नुहोस् भने मूर्ख, मूर्खको पनि खको दुत्तो भयो, मूर्ख ख त रेफदेखि परिरहेको मु उकारदेखि परिरहेको ख थियो, खको फेरि चर्तो भएर क भएको छ, मूर्ख। यसरी यो पनि यसरी विभिन्न उदाहरणहरू तपाईहरुले यो चर्तोको बारेमा फेरि हामी पछि गएर हल सन्धिमा गएर अध्ययन गर्दैछौँ विशेष तरिकाले। त्यसैगरी हामी यो प्रकृति भाव सन्धिको अध्ययन गर्दैछौँ। यो प्रकृति भाव सन्धिको अध्ययन अन्तर्गत यहाँ एउटा वार्तिक आउँछ, इको सवर्णे साकल्यस्य रस्वस्य भन्ने सूत्रले सबै इको गर्ने हो कि के हो भन्ने प्रसङ्गमा चाहिँ इको सवर्णे साकल्यस्य रस्वस्यले सबैको गर्ने भयो, किनभने इकदेखि असवर्ण अच पर भएमा इको चाहिँ रस्व समुचित प्रकृति भाव हुने भयो, पदान्त इको चाहिँ भइसकेपछि यहाँ समस्या आइदिने भयो, समासमा समस्या आइदिने भएको हुनाले आचार्य कात्यायन यहाँ लेख्नुहुन्छ न समासे, यो नियम इको सवर्णे साकल्यस्य रस्वस्य भन्ने जुन रस्व समुचित प्रकृति भाव गर्ने जुन सूत्र हो यो चाहिँ समासमा चाहिँ प्रवृत्त हुँदैन, समासमा चाहिँ हुँदैन भनेर यहाँ लेख्नुहुन्छ। समासमा इको सवर्णे साकल्यस्य रस्वस्य भन्ने सूत्रले गर्ने इको रस्व हुँदैन भनेर यसले चाहिँ त्यसमा निषेध गरिदिन्छ समासमा। यसको उदाहरण तपाईहरुले हेर्न सक्नुहुन्छ, वाप्य अश्व, वाप्याम अश्व गर्दाखेरि पोखरीमा घोडा भन्ने अर्थमा चाहिँ पोखरीमा घोडा छ भन्ने अर्थमा चाहिँ वाप्याम अश्व गरेर समास भएर वापी प्लस अश्व यस्तो चाहिँ हुन्छ। समस्त शब्द अगाडिको पनि पद हो, पछाडिको नि हो, पछाडि पदान्त इक हो अगाडिको र असवर्ण अच अश्वको अकार पर छ, वाप्याम अश्व गरेर सप्तमी तत्पुरुष समास गरेर हामीले यो बनाएका छौँ, अगाडिको पनि पद हो पछाडिको पनि पद हो। भइसकेपछि यहाँ पनि इको सवर्णे साकल्यस्य रस्वस्य भन्ने सूत्रले रस्व समुचित प्रकृति भाव पाएको हुन्छ। रस्व समुचित प्रकृति भाव पाएकोमा न समासे भन्ने वार्तिकले चाहिँ यसलाई निषेध गरिदिएपछि अनि इको यणची भन्ने सूत्रले इकारका स्थानमा यण आदेश भएर वाप्यस्व यसरी रूप सिद्ध हुन्छ। त्यसकारण समासमा चाहिँ इको सवर्णे साकल्यस्य रस्वस्य भन्ने लाग्दैन, त्यहाँ चाहिँ नित्य यण आदि सन्धि नै हुन्छ, किनभने स्वर सन्धि नै हुन्छ। यहाँ चाहिँ रस्व समुचित प्रकृति भाव हुँदैन समासमा, समासदेखि बाहेक अरू अरू पदहरू जोड्नलाई मात्रै त्यो चाहिँ पदान्त दुईटा पदहरू जोड्नलाई मात्रै हुन्छ, तर समस्त भएर जुन दुईटा पद बनेको हुन्छ त्यसमा चाहिँ यो इको सवर्णे साकल्यस्य रस्वस्य भन्ने सूत्रको प्रवृत्ति हुँदैन। त्यसै गरी तपाईहरुले यहाँ अर्को हेर्न सक्नुहुन्छ रस्व समुचित प्रकृति भाव विधायकम विधि सूत्रम। त्यसपछि फेरि अर्को रस्व समुचित प्रकृति भाव गर्ने यो पनि विधि सूत्र हो, 61औं नम्बरको सूत्र र यो अच्सन्धि प्रकरणको यो सबैभन्दा अन्तिम सूत्र हो। र आज हामी अच्सन्धि प्रकरणलाई विश्राम दिन्छौँ। र त्यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ 61औं नम्बरको सूत्र रीत्यक द्विपदमिदं सूत्रम रीति अकः गरेर यहाँ द्विपदमिदं सूत्रम, यसमा दुईटा पदहरू छन्, 6 अध्यायको 1 पाउको 128औं सूत्र हो यो। रीति परे, रीति भनेको जुन रित लागेको छ, रीमा त जोडिएको हुनाले त्यो रस्व रिकार भन्ने अर्थ बुझ्नुपर्छ। हामीले यो तकार जोडिएका धेरै प्रयोगहरू हामीले पढिसक्यौँ। तपरस तत्कालस्य भन्ने सूत्रले यदि तकार जोडियो भने, कुनै पनि स्वरवर्णका पछाडि तकार जोडियो भने र स्वरवर्णभन्दा अगाडि यदि तकार छ भने त्यसले चाहिँ जुन कालमा उच्चारण गरिएको छ त्यही कालको मात्रै बोध गराउँछ, त्यसमा सवर्णीहरूको ग्रहण गर्दैन भनेर हामीले पढिसकेका छौँ। यदि रित पर छ भन्ने भन्नुको अर्थ रस्व रिकार पर छ भने पदान्त अक, पदान्त अकको अ इ उ रिल रि, अ इ उ रिल रि चाहिँ के हुन्छ भन्दाखेरि विकल्पले प्रागवत बा भनेको रस्व समुचित प्रकृति भाव हुन्छ, तिनीहरूको चाहिँ रस्व आदेश हुन्छ। अगाडिपट्टिका जुन अक छ तिनीहरू अक चाहिँ के छ भन्दाखेरि रस्व रिकार पर छ भने पूर्वमा चाहिँ रस्व समुचित प्रकृति भाव हुन्छ। यसलाई नेपालीमा पनि हेर्न सक्नुहुन्छ। रस्व रिकार पर भएमा पदान्त अकको अ इ उ रिल रिको विकल्पले रस्व हुन्छ। रस्व छ भने त रसै भइगयो, यदि दीर्घ छन् भने पुल्त छन् भने पनि रस्व हुने भयो। रिकार चाहिँ पर छ भने, रस्व रिकार चाहिँ पर छ भने। पदान्त इति किम, पदान्तमा किन भन्छौ भन्दाखेरि जस्तै आर छत, आ प्लस रिच्छत, आङ उपसर्ग आ प्लस रिच्छत यहाँ त छ, तर यो आ रिच्छत चाहिँ यो पदान्त होइन, यो आ र उ चाहिँ के भयो भन्दाखेरि त्यो चाहिँ उपसर्ग जोडिएको हुनाले आ धन रिच्छत यस्तो अवस्थामा चाहिँ तिनीहरू चाहिँ रस्व समुचित प्रकृति भाव हुँदैन, तिनीहरू चाहिँ जोडिन्छन्, किनभने आ रिच्छत नै एउटा पद हो। यसको पनि हामी उदाहरण हेर्छौँ। ब्रह्म ऋषि ब्रह्मर्षि यसको उदाहरण दिएको छ। ब्रह्म ऋषि ब्रह्मर्षि, यसमा चाहिँ ब्राह्मण ऋषि त ब्रह्मा ऋषि गर्दाखेरि चाहिँ अब ब्रह्मा धन ऋषि, ब्रह्मा नै ऋषि भन्ने अर्थ, ब्राह्मण ऋषि भन्ने अर्थमा चाहिँ ब्रह्मा धन ऋषि यस्तो स्थितिमा परशनिकर संहिता भन्ने सूत्रले संहिता संज्ञा भयो। संहिता संज्ञा भएपछि उरण रपर र आदगुण भन्ने उदाहरण रपर भन्ने सूत्रको सहयोगमा अथवा थानेन्तरतम भन्ने सूत्रको र उरण रपर भन्ने सूत्रको सहयोगमा आदगुण भन्ने सूत्रले अवर्णदेखि अच पर छ, ब्रह्माको आकार अवर्णमा परिहाल्छ, त्यस्तै अच पर ऋषिको ऋकार पर भएमा अर गुण प्राप्त गर्यो। अर गुण प्राप्त गरेकोमा त्यसलाई निषेध गरेर यसले के गर्यो भन्दाखेरि ऋत्यकः भन्ने सूत्रले विकल्पले रसो समुचित प्रकृति भाव भयो। रसो समुचित प्रकृति भाव हुँदाखेरि ब्रह्माको आकार चाहिँ अकार भयो, किनभने त्यो रसो बन्नु छ, आकारको रसो के त भन्दाखेरि अकार भयो, ब्रह्म ऋषि भयो, त विकल्पले भयो फेरि, किनभने पदान्त हुँदै हो, ब्रह्मा एउटा पद हो र ऋषिको रसो ऋकार पर छ, त्यहाँ दीर्घ प्लुत ऋकार त छैन, रसो ऋकार पर भएको हुनाले त्यसो रसो समुचित प्रकृति भाव भएर ब्रह्म ऋषि, यसरी ब्रह्म ऋषि बन्यो। विकल्पले हुन्छ, नभए पैसामा उरण र पर भन्ने सूत्रको सहयोगमा स्थानान्तरतम र उरण र पर दुईटा सूत्रको सहयोगमा आदगुण भन्ने सूत्रले ब्रह्माको आकार र ऋषिको ऋकारका साथमा अर आदेश भएर ब्रह्मर्षि, यसरी दुईटा रूप सिद्ध भयो। ब्रह्म कृष्णार्धी जस्तो रूप सिद्ध भयो एउटा ब्रह्मर्षि, नभए पैसामा ब्रह्म ऋषि, यसरी दुई प्रकारको दुईटा रूपहरू सिद्ध हुने भए। त्यसै गरी अन्य उदाहरणहरू पनि हेर्न सकिन्छ, जस्तै महा प्लस ऋषि, महाऋषिमा पनि रसो समुचित हुँदा महऋषि भयो, महऋषि नै बाँकी रह्यो, महाको आकारका साथमा ऋत्यका भन्ने रसो समुचित प्रकृति भाव भयो, किनभने रसो ऋकार पर छ, महऋषि भयो। विकल्पले हुन्छ, नभएको पैसामा अर गुण भयो, उरण र पर भन्ने सूत्रको सहयोगमा आदगुणले अर गुण भएर कृष्णार्धी भए जस्तो महर्षि यसरी भयो। त्यसो कन्या प्लस ऋजुई गर्दाखेरि कन्याको आकार अकमा परिहाल्छ, रसो ऋकार पर छ, कन्याको उसको चाहिँ रसो समुचित प्रकृति भाव भन्दा कन्या ऋजी भयो, नभएको पक्षमा आदगुणले अर गुण भएर कन्यार्जी गरेर कन्यार्जुई गरेर यसरी भयो। त्यसो कुमारी प्लस ऋतुमती गर्दाखेरि रसो समुचित प्रकृति भाव हुँदाखेरि कुमारी रसो भयो, कुमारी ऋतुमती, विकल्पले हुन्छ, नभएको पक्षमा कुमार ऋतुमती गरेर यकार आदेश गरेर कुमारी ऋतुमती, यसरी यो रूप पनि भयो। प्रज्ञा प्लस ऋतम्भरा गर्दाखेरि प्रज्ञा ऋतम्भरा एउटा रूप भयो, एउटा प्रज्ञार्तम्भरा गरेर अर गुण भएर प्रज्ञार्तम्भरा गरेर दुईटा रूप सिद्ध हुने भए। यसरी यी विभिन्न प्रयोगहरू तपाईहरुले आफैले बनाउन सक्नुहुन्छ। र अन्य उदाहरण छन् सन्धि गरिएका, अब यसलाई सन्धि विच्छेद गर्नुपर्ने हुन्छ। अब यहाँ पञ्च प्लस ऋतव गर्दाखेरि पञ्चर्तव गर्दाखेरि त्यहाँ अर आयो, अर्का स्थानमा चाहिँ अर रि गर्न पर्यो, पञ्च ऋतव ऋतु ऋतु ऋतव गरेर पाँचवटा ऋतुहरू भन्ने आयो। यसै गरी पुरुषर्षभ, पुरुष प्लस ऋषभ गर्दाखेरि पुरुषर्षभ, यसमा पनि पुरुष ऋषभ दुईटा रूप हुने, पुरुष ऋषभ र पुरुषर्षभ। अनि कण्डोर्षि, कण्डु प्लस कण्डो, कण्डो प्लस ऋषि गर्दाखेरि कण्डोर्षि, कण्डो प्लस ऋषि गर्दाखेरि चाहिँ कण्डोर्षि। अनि ऋषि प्लस ऋणम गर्दाखेरि चाहिँ ऋषि धन ऋणम गर्दाखेरि चाहिँ ऋषि ऋणम गरेर यसरी यो पनि हुने भयो। अनि शङ्खदमा प्लस रिद्धि गर्दाखेरि शङ्खदमर्धि, शङ्खदमा प्लस रिद्धि। यसरी यी विभिन्न प्रयोगहरू तपाईहरुले सिद्ध गर्न सक्नुहुन्छ। यस प्रकार आज हामीले अच्सन्धि प्रकरणलाई पूर्ण विराम दिएका छौँ। यी अच्सन्धि प्रकरणहरू पक्कै पनि जान्नुभयो होला भन्ने मैले आशा लिएको छु। र हामीले अच्सन्धिका बारेमा त्यसका गृह कार्य र त्यसका अभ्यासहरू पहिले नै दिइसकेका छौँ। प्रकृति भाव सन्धि सुरु हुनुभन्दा अगाडि हामीले दिएका छौँ भने अब प्रकृति भाव सन्धिका केही अभ्यासहरू, केही उदाहरणहरू म तपाईँलाई दिन्छु। त्यो अभ्यास जान्नुभयो भने तपाईँहरूले प्रकृति भाव सन्धि जान्नुभयो। हामीले अहिलेसम्म अच्सन्धि प्रकरण अन्तर्गतकै अच्सन्धि प्रकरण र अनि प्रकृति भाव सन्धि प्रकरण दुइटैलाई आचार्य वज्रलालले पञ्चसन्धि अन्तर्गत रहेका जुन पाँचवटा सन्धिहरू छन् ती पाँचवटा सन्धिमा तीनवटा प्रकरणमा आफू पञ्चसन्धिलाई अन्तर्भूत गर्नुभएको छ र पहिलो प्रकरण अन्तर्गत अच्सन्धि प्रकरणको अच्सन्धि र प्रकृति भाव सन्धिका बारेमा हामीले अध्ययन गऱ्यौँ र आज हामीले प्रकृति भाव सन्धिलाई पूर्ण विराम दिएका छौँ र यसका चाहिँ केही प्रयोगहरू, केही अभ्यासहरू म तपाईँहरूलाई दिन्छु। यसको उत्तर मैले भन्दिनँ, तपाईँहरूले आफैले गर्नुपर्ने हुन्छ। अति संक्षेपेण उत्तराणि लेखेर त एकदम संक्षेपमा उत्तर भन्नुपर्ने हुन्छ, एक वाक्य अथवा एक शब्दमा पनि हुनसक्छ। द्रव्यम किम, द्रव्य केलाई भनिन्छ, हामीले पढिसकेका छौँ प्रकृति भाव सन्धिमा द्रव्य भनेर केलाई भनिन्छ भनेर चादय सत्वै भन्नेमा हामीले यसको विशेष व्याख्या गरेका छौँ। त्यसरी ङित कस्य स्थाने भवति, ङित ङकारको यी संज्ञा भयो भने त्यो कसको स्थानमा हुन्छ भन्ने कुरो पनि हामीले पढिसकेका छौँ ङिच्च भन्ने सूत्रमा। प्रकृति भाव शब्दस्य को अर्थ, प्रकृति भाव भनेको के हो, हामीले जुन प्रकृति भाव सन्धि अध्ययन गर्दाखेरि नै यसका चाहिँ बारेमा चर्चा गरेका छौँ। केन निपात संज्ञा भवति, निपात संज्ञा हुने सूत्रहरू चाहिँ यो धेरै नै छन्। ती निपात संज्ञा हुने सूत्र दुई तिनवटा सूत्रहरू छन्, ती सूत्रहरू चाहिँ कुन कुनले चाहिँ केलाई निपात संज्ञा हुन्छ त्यो पनि त जान्नु आवश्यक छ। र संक्षेपेण उत्तराणि लेखेँ त यो चाहिँ संक्षेपमा, यो चाहिँ अति संक्षिप्त थियो भने अब चाहिँ संक्षेपमा तपाईँहरूले भन्नुपर्ने हुन्छ।
संक्षेपमा धेरै छैन। ईषदर्थे इति श्लोकम प्रपूर्य अर्थम लिखत। ईषदर्थे भन्ने जुन श्लोक छ हामीले पढेका थियौँ त्यो पुरा गरेर त्यसको चाहिँ अर्थ लेख्नुपर्ने हुन्छ, त्यसको अर्थको बारेमा जान्नुपर्ने हुन्छ। त्यसै उपसर्ग कति के छ, त्यो उपसर्गहरू कति छन् र तिनीहरू के के हुन् हामीले पढेका थियौँ, तिनीहरूका बारेमा पनि तपाईँहरूले लेख्नुपर्ने हुन्छ। यो चाहिँ हामीले अचसन्धिमै पढिसकेका थियौँ र मैले यहाँ अचसन्धिको पनि केही यसमा पनि विशेष आउने भएको हुनाले यहाँ दोहोऱ्याइदिएको छु। त्यसै गरी तपाईँहरूले हेर्न सक्नुहुन्छ सन्धिम कुरुत, सन्धि गर्नुपर्ने हुन्छ। यिनीहरूका चाहिँ तपाईँहरूले दुईवटा कुमारी ऋतुमती, प्रज्ञा ऋतम्भरा, धनी अवोचत, योगी आगच्छति, अथो इति, वायु इति, नो इदानीम, यिनीहरूका चाहिँ सन्धि गर्नुपर्ने हुन्छ, जोड्नुपर्ने हुन्छ। जोडिन्छ जोडिँदैन, के छ कसो छ तपाईँहरूले हेर्नुपर्ने विकल्पका रूपहरूसहित। त्यसै गरी सन्धि विच्छेदम कुरुत, सन्धि विच्छेद गर्नुपर्ने हुन्छ। कर्णवर्षि अनि ऋश्रेणम अनि सङ्खद्मर्धि, उर्वी, गर्भ, वस्त्वानय, भवत्येव, किमु आवपनम, शम्भो इति, अहो अद्य, यिनीहरू जुन प्रकृति भाव हुने यी सन्धिहरू छन् यिनीहरूका बारेमा पनि सन्धि विच्छेद गर्नुपर्ने हुन्छ। यस प्रकार हामीले यी अचसन्धि प्रकरणका बारेमा अध्ययन गऱ्यौँ। अचसन्धिदेखि लिएर यो प्रकृति भाव सन्धिसम्मका विभिन्न सूत्रहरू, प्रयोगहरू र उदाहरणहरूका बारेमा अध्ययन गऱ्यौँ। यसलाई बारम्बार आवृत्ति गर्नुभयो भने र बारम्बार अभ्यास गर्नुभयो भने, एउटाले अर्कोलाई पढ्ने पढाउने गर्नुभयो भने पक्कै पनि तपाईँहरूको व्याकरण र संस्कृत साहित्य अध्ययन गर्ने जुन अभिलाषा छ त्यो चाँडै नै पुरा हुनेछ। र फेरि अर्को बसाइमा अर्को सन्धिको अध्यायमा तपाईँहरूको र मेरो भेट चाँडै नै हुनेछ। त्यतिन्जेलसम्मका लागि यहाँहरू सबैलाई नमो नमः।